Hello everyone, welcome back to my channel. आज चाहिँ हामीले मोमो खाइरहेको छौँ साथीहरू। वाउ, एकदमै मिठो। बेलुकी हल्का हल्का सिमसिम पानी अनि त्यही माथि पनि हल्का हल्का जाडो जस्तो, एकदमै भोक लागेको अवस्था भएको बेलामा तातो तातो यो चिकेन मोमो चाहिँ म खाँदैछु। एकदमै स्वाद चाहिँ भन्नै नपर्ने, किनभने बोसो पनि एकदम कम, एकदमै स्पाइसी पनि धेरै छैन। हेल्थको लागि एकदमै राम्रो, मिठो, टेस्टी। हस्बेन्डले चाहिँ बफ मोमो खाँदै हुनुहुन्छ, फु गर्दै हुनुहुन्छ तातो भएर। अनि बफ मोमो पनि एकदम टेस्टी छ भन्दै हुनुहुन्छ उहाँले। अचार चाहिँ भन्नै नपर्ने। हेर्नु त तातो तातो मोमो, ओहो हो हो, के भन्नु, जिब्रोमै झुन्डिने स्वाद त मोमोको है। ल मेरो त मुखमै पानी आइसक्यो नि भन्दा भन्दै। ल साथीहरू, अब एकदमै यो धेरै लामो समयपछि यो मोमो हामीले खाँदैछौँ। अनि यो खाएको मोमोको भिडियो पनि अनि गर्न मन लाग्यो, किनभने धेरै लामो भएको कारणले, टाइम लामो भएको कारणले, अनि एकदमै भोकमा चाहिँ धेरै मिठो पनि भएको कारणले मेमोरी होस् भनेर। ल हेर्नुहोस् त कति मिठो, ओहो, अचार पनि एकदमै मिठो छ, तातो तातो एकदमै, वाउ, एकदमै मिठो मिठो मिठो, एकदमै टेस्टी। अनि यो चाहिँ अब खाएपछि चाहिँ एकदमै के भन्ने, अब स्वाद भुल्नै नसक्ने के, त्यही कारणले पनि अनि भिडियो गरेको। हामी चाहिँ पल्लो गाउँबाट वल्लो गाउँ जाँदैछौँ अनि बिचको यात्रामा छौँ। अनि बिचको यात्रामा चाहिँ एकदमै भोकको अवस्थामा हामीले मिठो बफ मोमो र चिकेन मोमो खाइरहेका छौँ। यो चाहिँ अब विश्राम गर्ने चौतारी भनौँ न हाम्रो, अनि चौतारीमा विश्राम गरेर खाइरहेका छौँ। अनि पेटमा पनि एकदमै आराम मिलिरहेछ। हिँड्दा हिँड्दा थकित थियो खुट्टा, खुट्टालाई पनि केही समय रेस्ट गर्न पाउँदा आराम मिलिरहेको छ, किनभने हाम्रो काम नै त्यस्तै आजभोलि परिरहेको छ। अब यसपछि हामी जुन ठाउँमा जानुपर्नेछ त्यहाँ धेरै कामहरू गर्नुपर्नेछ। सायद हामी बेलुकी मात्र फर्किन्छौँ होला। सबै काम सिध्याउनु आज त सिधिसक्दैन, तर पनि जति भ्याउँछौँ त्यति। अब हाम्रो मोमो पनि हस्बेन्डको दुईवटा मोमो बाँकी छ, मेरो चाहिँ अब 5-6वटा बाँकी छ। ल एकदमै स्वादहरू चाहिँ भन्नै नपर्ने। मलाई चाहिँ यो एकदमै अचार पनि असल टेस्टी, जे भए पनि मेरो स्वाद, मेरो जिब्रो, मेरो हेल्थले खोजेको मोमो मैले भेटाएँ। स्पाइसी कम, अमिलो चिल्लो पिरो एकदमै कम, अनि तर एकदमै मिठो। अचार पनि खोइ के को छुट्याउन सकिनँ, कस्तो मिठो, हल्का तिल मिसाए जस्तो छ, तर जे होस् स्वाद चाहिँ एकदमै टु मच। अब फेरि फेरि पनि खाने इच्छा यो जिब्रोले चाहिरहेको छ यस्तो मोमो चाहिँ। अनि यो पेटले पनि यस्तै टेस्टी मोमो खोज्दैछ भन्नु पर्ला, तर अलिकति पेटको गडबडको कारणले पनि खाना चाहिँ सधैँ चाहिँ हुँदैन। ल यस्तो सेपको आकार पनि कति राम्रो के मोमोको सेप हेर्नु त, वाउ, ठुलो ठुलो मोमो पनि छ है। एकदमै एक गाँसमा झन्डै झन्डै सिध्याउन निकै गाह्रो गाह्रो, मुखभन्दा पनि बाहिर आउने अवस्थामा हताहता चबाउनु परेको छ। अनि भिडियोमा त यस्तो देखिएको छ, तर वास्तवमा भन्ने हो भने यो मोमो धेरै ठुलो पनि छ है। पानी पनि खै किन किन आज एकदमै मिठो भनौँ न, टेस्ट लाग्यो कि, असल लाग्यो। ला अचार नै पोखियो हौ, यस्तो मिठो अचार। मिठो भए पनि फेरि थपेर चाहिँ खाएन हामीले, किनभने यो ठुलो ठुलो मोमो भएको कारणले हाम्रो पेटलाई फुल पनि भयो। सायद हस्बेन्डको चाहिँ भयो कि भएन पेटलाई फुल, मेरो चाहिँ पेटलाई पनि फुल भयो। अनि पानी त्यही माथि पनि दुई तिनचोटि खायो, झन् महाफुल भयो। अब चाहिँ लास्ट वान है, this is last one momo, which is chicken momo. अनि it is so much tasty for my tongue भनौँ न। अनि मैले चाहिँ एकदमै आज यस्तो जे भए पनि एकदमै मिठो भएको कारणले चाहिँ मैले यो रेकर्ड गरेको हो। कुनै समयमा जब मैले यो भिडियो हेर्छु अनि त्यतिखेर चाहिँ मलाई याद आओस् क्या, यो भनौँ न एक प्रकारको यो ह्याप्पी मोमेन्ट जस्तै। एकदम टेस्टी छ है। अब चाहिँ खाइसक्यो, पानी खानु पर्यो।
तिनचोटि पनि पानी पनि खाइसकेँ। अब सब्सक्राइब गरिदिनु होला, बेल आइकन अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मेरो जति पनि भिडियो आउँछ यहाँले हेर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। Thanks for watching till now. Bye, take care.